अलिकति रुममा अरू मान्छेहरू 3-4 जना केटा मान्छे भेटायो भने ऊ बस्दै बस्दैन, भागेको भागै गर्छ। अब स्कुलमा पनि साथीहरूसँग एक्लै टोल्याउने एक्लै हिँड्ने गर्छ भन्छ। आरोपित भएको जुन व्यक्ति हो हिजो कञ्चनपुरबाट पक्रियो अरे भन्ने त्यति सुन्नमा मात्रै आएको छ। उनीहरूले उल्टो दबाब दिएर चाहिँ अब मेरो बुढीलाई त्यो यो घटना भइहालेछ, तपाईँले बुढालाई पनि नभन्नु भन्नुभएको रहेछ। अहिले आएर अर्कै कुरा गर्नुभएको छ। कोसँग डिमान्ड गरेको थियो, कसले डिमान्ड गर्यो त्यो कुरो पनि मलाई यथार्थ मसँग कन्ट्याक्ट पनि भएको छैन। वाइफले अहिले मिडियामा आइसकेपछि मात्रै भनेको त्यो कुरा यस्तो यस्तो मलाई पनि झम्टेको यसो गरेको हो भनेर भन्नु त भनेको छ। अब नहुने भयो भइसक्यो, फेस देखाउँदा त खासै फरक नपर्ला, त्यो सल्लाह भएर चाहिँ अनि फेस देखाएको हो, नभए त फेस अघिल्लो भिडियोदेखि नै फेस देखाएको छैन।
छोरीको अवस्था चाहिँ कस्तो छ?
अहिले छोरीको अवस्था स्कुल गएको छ, अहिले हल्का ठिकै छ भन्नुपर्ला। अब हस्पिटलतिर औषधि गरिरहेको छु।
यो अन्तर्वार्तामा चाहिँ उहाँले जस्तो अहिलेसम्म पनि के भन्छ उहाँ पीडामा हुनुहुन्छ भनेर चाहिँ दिनुभएको थियो।
पीडामा त पीडा अलिक अहिले स्कुल जानै सक्ने भएको छ, त्यही हो।
अहिले चाहिँ के छ, स्कुल जान सक्ने हुनुभयो उहाँ? अहिले स्कुल जान सक्ने हुनुभयो, अहिले त्यस्तो पीडामा हुनुहुन्न?
अहिले अलिक त्यो पीडामा हुनुहुन्न अलिक।
मानसिक रूपमा कतिको विक्षिप्त हुनुहुन्छ?
अब मानसिक रूपमा त अब हजुरको म अब मसँगै मेरो अगाडि नै आउँदैन। अब केटा मान्छे छोरा मान्छे देख्ने बित्तिकै ऊ भागी नै हाल्छ। अलिकति रुममा अरू मान्छेहरू 3-4 जना केटा मान्छे भेटायो भने ऊ बस्दै बस्दैन, भागेको भागै गर्छ।
स्कुलमा चाहिँ कसरी घुलमिल भइरहेको छ?
अब स्कुलमा पनि साथीहरूसँग एक्लै टोल्याउने एक्लै हिँड्ने गर्छ भन्छ। म त्यहाँ साथीहरूलाई पनि त्यहाँ टिचरहरूलाई पनि भनिरहेको छु, ऊ गरिरहेको छ, अनि साथी पनि लगाइरहेको छ उसको साथीहरूसँग पनि यसलाई नछोड्नु भनेर भनिरहेको छु।
तपाईँ वैदेशिक रोजगारीको क्रममा हुनुहुन्थ्यो, यो घटना कहिले थाहा पाउनु भयो र अनि नेपाल कहिले आउनुभयो तपाईँ?
म यो घटना 3 महिनापछि थाहा पाएको। आज नेपाल आएको 6-5 दिन भइसक्यो, 5 दिन भोलि हप्ता दिन हुन्छ
घटना भएको भन्दा 3 महिना पछाडि तपाईँले थाहा पाउनु,
थाहा पाएको मैले। मेरो वाइफभन्दा पनि मेरो उता दिदीहरूले भन्दाखेरि मैले थाहा पाएको।
त्योभन्दा अगाडि थाहा थिएन तपाईँको? यो घटना घटेको आज 3-4 महिना भइसकेको छ, त्यतिखेरसम्म पनि तपाईँको वाइफले केही पनि भन्नु भएन तपाईँलाई?
भएन, भनेन यहाँ मसँग केही कुरै गरेको छैन।
के कारणले गर्दाखेरि चाहिँ तपाईँसँग पनि त्यस्तो कुराहरू लुकाउनु भएको रहेछ उहाँले?
अब कुरा बुझ्दाखेरि यसो पैसा लिनुपर्ने रहेछ, पैसाको कहाँ कुरा गर्दाखेरि यस्तो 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 भएर भन्यो होइन। मलाई मेरो वाइफले भनेको पनि होइन, एकजना दिदीले मलाई कुरा गर्नुभएको, यहाँ छिमेकी दिदीले, छोरीको हालत चाहिँ यस्तो यस्तो छ, तपाईँ जसरी भने आउनु, यस्तो यस्तो भएको रहेछ, दिदीले डर धम्की देखाएर चाहिँ दिदीले कोही कुरा लुकाउनु भएको रहेछ भनेर भने, त्यही हो।
त्यो थाहा पाइराख्दा तपाईँ
म त्यो थाहा पाए लगतै म त्यो पुलिस रिपोर्ट गरेको हप्ता दिनभित्र म यहाँ काठमाडौँ आइपुगेँ नेपाल।
जस्तो अब मिडियामा आइरहेको छ तपाईँको श्रीमतीले पैसा लिनुपर्ने भन्ने कुरा आइरहेको छ, तर उहाँले चाहिँ पैसा दिनुपर्ने जस्तो केही पनि कारणहरू छैन, पैसा दिनुपर्ने छैन। हामीले चाहिँ उल्टो बच्चाको सुरक्षाको लागि चाहिँ हामीले उनीहरूकै पक्ष लगाएर कुराकानी गरिरहेको छौँ, हामीले झुटा आरोप लगाइरहनु भएको छ भनेर भनिरहनु भएको छ।
झुटो आरोप हो, यो पनि उसले भनेको सबै गल्ती जस्तो लाग्छ होइन। अब मान्छे पक्रेर ल्याएपछि के हो सत्य त्यहाँबाट थाहा भइहाल्छ। पुलिस चौकीमा गएर अनुसन्धान भएपछि अब मेरो गल्ती भयो, हाम्रो पक्षबाट गल्ती भयो भने त्यहीँ थाहा हुन्छ, उता उसको पक्षबाट गल्ती भयो भने पनि त्यहीँ थाहा हुन्छ, अनुसन्धान हुन्छ पक्रेर। खास गरी मेरो छोरीले न्याय पाउनु पर्ने हो, त्यो पैसाको लागि त पैसै ठुलो कुरो होइन होइन, मेरो छोरीले चाहिँ न्याय पाउनु पर्यो, त्यही भन्न चाहन्छु।
एक हप्ता मात्र भयो थाहा पाएको भनेर भनिरहनु भएको छ, तर उहाँ उतापट्टिबाट के भन्नुभएको छ भनेदेखि पहिला नै कुरा भएको हो, उहाँहरूसँग चाहिँ मङ्सिर 25 गते कुरा गरिसकेको, त्यसपछि तपाईँसँग कुरा गरिसकेको, अनि बच्चालाई चाहिँ बाल आश्रममा लगेर पाल्छौँ भन्ने कुरा तपाईँसँग गरिसकेको कुरा उहाँहरूले बताइरहनु भएको छ।
होइन, त्यो कुरा चाहिँ कस्तो हो भने मलाई पनि त्यो कुरो वाइफले भने हो, त्यो बच्चाको यस्तो भयो उस्तो भयो भनेर केही पनि भनेको छैन मलाई कुरो।
तर उहाँ तपाईँसँग कुरा भएको थियो थिएन त्यतिखेर?
त्यतिखेर उहाँसँग मसँग कुरै भएको छैन। मेरो वाइफले चाहिँ यताउता गाने गुने
तपाईँसँग कुरा भएको अनि म 2 वर्ष पछाडि मात्र फर्किन्छु, त्यहाँ पछाडि मात्र सोच्नुपर्छ, अहिले मैले सोच्दिनँ भन्दिनँ भन्ने कुराहरू गरिरहनु भएको कुरा
मैले त्यही भने, मेरो वाइफलाई मैले त्यही भनेँ होइन। त्यो भन्दाखेरि त्यो बलात्कार भएको यस्तो घटना उस्तो घटना मलाई केही पनि भनेको होइन। त्यो उहाँहरूले अहिले भनेको बाल आश्रममा कहाँ छ भनेर राखेर मैले त्यो कुरा पछि सोध्नुपर्छ, मैले त्यो अहिले सोच्दिनँ, म आउँ कन्ट्याक्ट सिधेर आउँछु त्यस पछाडि भन्ने कुरा भनौँला भनेर भनेको थिएँ।
तपाईँको श्रीमतीसँग चाहिँ त्यो कुरा भएको रहेछ।
भएको रहेछ।
त्यो भएको रहेछ। श्रीमतीले मलाई सुनायो त्यो कुरा, तर म आउँछु त्यस पछाडि मात्रै त्यो कुरा गरौँला, अरू कुरो मलाई केही पनि यो बलात्कार सम्बन्धी यो केस सम्बन्धी मलाई केही पनि भनेको छैन। उनीहरूले उल्टो दबाब दिएर चाहिँ अब मेरो बुढीलाई त्यो यो घटना भइहालेछ, तपाईँले बुढालाई पनि नभन्नु भन्नुभएको रहेछ, अहिले आएर अर्कै कुरा गर्नुभएको छ। मेरो वाइफको कुरा सुन्दा अर्कै कुरा हुन्छ, उसको कुरा सुन्दा अर्कै कुरो गरिराख्नु भएको छ। अब त्यो चाहिँ के हो, अब पुलिस छ नि, प्रशासन छ, फेक कुरा के हो भने त अनुसन्धान हुन्छ, कसको गल्ती अब अदालतमा जान्छ, मुद्दा दायर भएको छ, मुद्दा दायर भइसकेपछि त्यहाँ भनिहाल्छ नि के हो सत्य तथ्य त त्यहाँ निस्किन्छ।
तपाईँहरूले डिमान्ड गर्नुभएको हो पैसा पहिला 50 लाख, त्यस पछाडि 5 लाखमा कुरो मिल्ने कुरो भइरहेछ, उहाँहरूले डिमान्ड गर्नुभएको थियो पैसाको भनेर भनिरहनु भएको छ। तपाईँले डिमान्ड गर्नु
अब त्यो कुरो मलाई थाहा भएन, कोसँग डिमान्ड गरेको थियो, कसले डिमान्ड गर्यो त्यो कुरो पनि मलाई यथार्थ मसँग कन्ट्याक्ट पनि भएको छैन। कोसँग चाहिँ डिमान्ड गरेको रहेछ उहाँहरूलाई नै बुझ्दा राम्रो हुन्छ होइन। त्यो विषयमा मलाई नबोल्दाखेरि पनि ठिक हुन्छ। मलाई एउटा डिमान्ड गर्ने त्यो म पैसाको लागि मैले केही पनि भनेको छुइनँ।
अहिले आरोपित भनिएका आरोपितका श्रीमती र छोरालाई पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। तपाईँहरूलाई केही जानकारी आएको छ पछिल्लो समय?
पछिल्लो समय हामीले त्यस्तो त्यही हो, मिडियामा जुन कुरा युट्युबमा आएको छ त्यही कुरो उहाँले उ गरिरहनु भएको छ, तर त्यो कुरो त्यो केही पनि भनेको प्रहरी प्रशासनबाट त्यस्तो केही पनि कुरा भएको छैन।
प्रहरी प्रशासनबाट केही कुरा भन्नुभयो? आरोपित भनिएका व्यक्ति पक्राउ पर्नुभएको छ कि छैन, त्यस्तो केही जानकारी?
त्यो अब आरोपित भएको जुन व्यक्ति हो हिजो कञ्चनपुरबाट पक्रियो अरे भन्ने त्यति सुन्नमा मात्रै आएको छ होइन। अब यहाँ आएपछि पब्लिक अब सार्वजनिक गर्ने कुरो भएको छ, त्यही हो, पुलिसबाट त्यही प्रशासनबाट त्यही आशिष दिएको छ,
उहाँलाई पक्राउ गरिसकेको खबर पाउनु भएको छ त?
खबर पाइसकेको छु। अब त्यो पनि अब हजुरहरूलाई म कन्ट्याक्ट गर्छु यहाँ आइपुगिसकेपछि, अनि त्यस पछाडि हजुरहरू आउनु होला यहाँ भन्नुभएको छ होइन। त्यही हो कुरो मैले चाहिँ बुझेअनुसार चाहिँ।
म फेरि एउटा के कुरा जोड्न चाहेँ भने जुन व्यक्तिलाई तपाईँले आरोप लगाइरहनु भएको छ, जुन व्यक्तिबाट त्यो घटना घट्यो, त्यो व्यक्तिबाट चाहिँ तपाईँको श्रीमतीलाई पनि पटक पटक झम्टेको कुराहरू आइरहेको छ नि, त्यो कुरा तपाईँको श्रीमतीले भन्नुभयो तपाईँलाई पछि?
अब त्यो कुरा मलाई पनि त्यही हो, अब मैले पनि मिडियाबाट थाहा पाएको हो, यस्तो यस्तो पक्रिन आएको झम्टेको भनेर भन्ने सुनेको मैले पनि।
त्यो कुरा पछि उहाँले तपाईँलाई पनि भन्नुभयो?
मलाई त्यो कुरा वाइफले अहिले मिडियामा आइसकेपछि मात्रै भनेको त्यो कुरा यस्तो यस्तो मलाई पनि झम्टेको यसो गरेको हो भनेर भन्नु त भनेको छ। अब के हो सत्य त अब उहाँ प्रशासनले अनुसन्धान गर्ला ऊ गर्ला, अब पछि थाहा भइहाल्छ होइन।
त्यो तपाईँहरूले मिडियामा खुलेआम त्यसरी अनुहार देखाएर आफ्नो फेस देखाएर चाहिँ अन्तर्वार्ता दिइरहनु भएको छ। एउटा यो बलात्कार जस्तो केसमा यसरी मिडिया मार्फत यसरी तपाईँहरूको फेस देखाएर गर्नु चाहिँ एउटा कहीँ कतै नियम विपरीत पनि हुनसक्छ। तपाईँहरूले भन्नु भएन कुनै पनि मिडियाहरूलाई यसरी यस घटनामा चाहिँ हाम्रो फेस नदेखाइदिनु भनेर?
होइन भनेको चाहिँ अघिल्लो मिडियामा पनि वाइफको फेस देखाएको छैन, किनकि अब मिडिया दाइहरूले पनि भन्नुभयो अब अलिकति सपोर्ट गर्ने मान्छेले पनि यस्तो यस्तो हुन्छ, सपोर्ट पाइँदैन कि, त्यो सल्लाह भएर चाहिँ अनि अब नहुने भइसक्यो, फेस देखाउँदा त खासै फरक नपर्ला, त्यो सल्लाह भएर चाहिँ अनि फेस देखाएको हो, नभए त फेस अघिल्लो भिडियोदेखि नै फेस देखाएको छैन।
त्यसमा पछि गएर अब नानी त भोलि ठुलो भएपछि अलिकति उहाँको के अरे शारीरिक बनावट र उहाँको फेस त चेन्ज होला, त तपाईँहरूलाई त चिनिरहन्छ फलानाको बुवा भनेर यसरी चिनिरहँदाखेरि चाहिँ अलिक भविष्यमा आफ्नो छोरीमा केही असर पर्छ भन्ने कुरा सोच्नु भयो कि भएन तपाईँहरूले?
होइन त्यो सोचेको अब न अब त्यो भन्दा पनि अब के भने अब यता अब अहिले घटना भएको छ होइन, सबैले सपोर्ट नगर्ला ऊ नगर्ला भनेर चाहिँ फेस टु फेस भयो भने मान्छेले पनि सपोर्ट हुन्छ, यस्तो यस्तो हुन्छ भन्नु कुरा भयो मिडियाबाट पनि होइन, त्यही भएर मात्रै फेस देखाएको, नभएदेखि अहिलेसम्म भिडियोमा फेस देखाएको छैन होइन, त्यही हो।
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ यो घटनाको विषयमा? अब यो भइदिए हुन्थ्यो, यो होस् भन्ने के चाहनुहुन्छ?
अब त मान्छे पत्ता लागिसकेछ, पक्रिसकेछ होइन। अब सबैजना मिलेर चाहिँ अब हजुरहरू सबैको साथ सपोर्टले गर्दाखेरि अब मेरो परिवार अब पक्षमा पनि बोल्नुपर्ने हुन्छ जनता, अब सबै पब्लिकलाई पनि म के आह्वान गर्न चाहन्छु भने सबैले यो साथ सपोर्ट मेरो लागि भन्दा पनि मेरो छोरीको लागि साथ सपोर्ट हुनुपर्छ जस्तो लाग्छ।
बाल यौन दुराचार अथवा बालबालिकाप्रति हुने यस्ता किसिमका बलात्कारहरू चाहिँ तपाईँहरूको एउटा प्रतिनिधि घटना पनि हो होइन, यो जघन्य अपराधको।
हजुर हो हजुर।
तर यस्ता घटनाहरू चाहिँ अरू काठमाडौँको यो भूभागमा अरू ठाउँमा पनि भएका होलान्। यस्ता घटनाहरू नलुकाइकन बाहिर ल्याउनको लागि आम जनमानसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो घटना चाहिँ अब त्यो मेरो त अब उयो वाइफले गर्दाखेरि त्यो घटना लुक्यो होइन। सकभर म चाहिँ भन्छु त्यो कुरा के भन्छु भने पब्लिकमा पनि हजुरहरूले बच्चाहरूलाई त्यसरी छारा नछोड्नु होला, मेरो जस्तो हुनसक्छ, त्यो छारा छोडे पनि तपाईँको केयर गर्नुपर्छ बच्चाहरूको होइन। पछि गएर अरूले पनि दाउ पार्ने मौका पाउँछ, त्यही भएर अनि कुरा भएर गरेको मैले चाहिँ पब्लिकलाई त्यही भन्न चाहन्छु।
अहिले अपराधी पक्राउ परिसकेको अवस्था छ, अपराधीलाई कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अपराधीलाई जन्म कैद र छोरीको उसको आधा अंश छोरीलाई, मेरो छोरीलाई दिनैपर्छ, त्यही भन्न चाहन्छु।
उसको आधा अंश छोरीलाई दिनैपर्छ भन्न चाहनुहुन्छ।
चाहन्छु।
हस्, तपाईँलाई समयको लागि धन्यवाद।
धन्यवाद।